आज हामी यहाँ फक्सिल भन्नेको लुसाइलमा रहेको रहेछ, यहाँनिर घुम्न आउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ भिडियो, एकदम हरियाली रहेछ, एकदम रमाइलो छ। फक्सिल भनेको धेरै नै रमाइलो छ यहाँनिर।
यो चाहिँ लुसाइल स्टेडियमको पछाडिपट्टि रहेछ, नजिकै छ त्यहाँनिर। जानलाई गुगलमा सर्च गरेर पनि फक्सिल भनेर हान्नु भने त्यहीँ आउँछ, त्यो पार्क रहेछ। एकदम रमाइलो छ, जे होस् हरियाली रहेछ, हेर्न सक्नुहुन्छ यस्तो धेरै हरियाली छ। मान्छेहरू पनि घुम्न आउँदा छन्। यहाँनिर झोलुङ्गे पुल पनि रहेछ, झोलुङ्गे पुल जस्तो बनाएको छ।
यहाँ झोलुङ्गे पुल भनेको यहाँनिर रहेछ, यो झोलुङ्गे पुल जस्तो।
त्यहाँ चाहिँ फ्यामिलीलाई मात्रै इन्ट्रान्स लिँदो रहेछ।
अब बास्ना सुँग्दै हिँड्दै होइन, अनि बास्ना सुँग्दै हिँड्दै।
बाख्रा सुने फोटो नि खिचे हुन्छ।
यो चाहिँ फक्सिल हो, के अरे लुसाइल, लुसाइलमा पर्छ।
यिनीहरूले हाम्रो नेपाल बनायो के गर्छ होला? रुखको त्यो पातमा कति राखिन्छ होला कि यिनीहरूले।
यस्तो राम्रो छ कि, यस्तो हरियाली छ, दामी छ कि सिन त फेरि। होइन तपाईँको टाढा छैन रुम यहाँबाट? अनि कसै थाहा हुँदैन त? अनि अझै थाहा पाउँदिनँ भन्नुभएको होइन?
टन्नै खा केटाले टन्नै खाएको छ अनि अलिकति हामीले त टुक्का खानुपर्छ नि।
अनि कसरी थाहा? त्यही त अनि मैले त्यही त, म यत्रो पत्ता लगाइरहेको छु, यहीँ नजिकै तपाईँको रुममै लोकेसन देखिरहेको छु, अनि मैले थाहा छैन भन्नुहुन्छ अनि म त अनि छक्कै परेँ तपाईँ।
तपाईँलाई जङ्गलमा लान्छ एक्लै हुम्ला त नि। मान्छेको अगाडि के
तर यो हरियाली चाहिँ दामी छ कि, यस्तो दामी फुल छ है। ओ टेरीको के पारा हौ,
कैदी जस्तो हो कि यहाँ त हेर्ने मात्रै हो, दङ्ग हेरेर
हेर के
म मान्ने दङ्ग परेर हेर्ने।
मजाले हेर्ने होइन,
2 वर्ष भयो जेल पऱ्यो नि।
मजाले अक्सिजन पाउँछ हौ कुमार, यहाँ
ए यहाँको हावा त कहाँ अनि अझ मिले त अलिकति झोलामा बोकेर जानुहुन्थ्यो नि, बेला बेला यसो खोलेर खुस्स लिने कि।
अक्सिजन पाइन्छ नि त, हो र?
उहाँ त ग्यास मात्रै हो नि त, कस्तो बनाउँछ बेला बेला यार।
हो हो,
बेलुका जिउ दुख्छ कि दुख्दैन?
त्यो सधैँ दुख्छ, त्यो बानी परिसक्यो, थाहै हुन्न दुख्यो कि नदुख्यो।
कहाँ दुख्छ दुख्छ होइन थाहा नै हुँदैन।
कहिले क्या दुख्ने भयो पो, हातखुट्टा गलेर।
कटकट खान्छ नि त्यो।
के प्लान्ट एरियामा त्यस्तो हुन्छ र?
अनि
कामै नभए दिनभरि
के ग्यासले गर्दाखेरि त्यस्तो?
त्यहाँ त मासेर छोड्छ नि कुलो, त्यो ग्यास जतिखेर आउने हो त्यो हाम्रो त्यो ग्यास छोड्छ, त्यो ग्यास आयो कि नआयो थाहै हुन्न कि अब त।
सुतेर
ग्यासै गनाउनु छोडो होला तिमीलाई।
ए आउनु यस्तो यार।
त्यो धेरै नै लिकेज भएर आयो भने चाहिँ कुही अन्डा जस्तो बनाउँछ।
ए तेरो,
त्यो नर्मल त हामीले पचाइसकेको त थाहै हुन्न त्यो।
ए तेरो, यहाँ जोडी जोडी आउने ठाउँ रहेछ क्या हौ? हामी पनि बिजोडी आएछौँ नि त अनि एउटा जोडी खोज्नु। खाली रहेछ भ्याकेन्सी,
अहिले हामी बेलुका बाइक क्या
बेलुका मजा आउला जस्तो है।
मान्छे हुन्छ कोही बेला।
अनि यहाँ आउनुभएको रहेछ तपाईँ नि। ओ के गर्यो सारीहरू शान्तिहरू। यो चाहिँ फक्सिल हो लुसाइलको, लुसाइल स्टेडियम नजिकै छ यसको। तपाईँहरू पनि धेरै हिँड्नुहुन्न?
ड्युटी पहिला दुवातिर ड्युटी हुँदाखेरि चाहिँ कामै कामै हैरान हुन्थ्यो।
त्यो कस्तो हुन्छ नि, अब हिँडिरहेको भयो भने हिँडिन्छ होइन, थाहा नै हुँदैन।
हिँड्न मन लाग्छ जब कोठामा चाहिँ फङलङ्ग पल्टन मन लाग्छ, यसो अनि मोबाइल खोलेपछि कसरी समय बित्छ थाहै हुन्न।
अल्छी लाग्छ नि त नि, गर्मी छ अनि। यो ठुलो एरिया छ क्या पार्क।
गाडी पार्किङ र पाइयो र सबभन्दा राम्रो।
अँ नभए त यहाँ त राति त पाउँदैन होला, राति त पाउँदैन होला यहाँ, राति त गाडी पार्किङ पाउँदैन होला सायद।
पार्किङै पाइएन
सेक्युरिटी मैले अहिले दिने हो, 3 घन्टा 20 मिनट टाइमिङ छ, मजाले सुत्ने बस्ने खाने जे जे गर्ने इच्छा छ भने त्यो गर्दा त्यति मात्रै यहाँ छैन, बाँकी कुरा बाहिर सेम।
कतारमा, सबभन्दा दुःखको कुरो पार्किङै अलिकति रडा भएर।
यहाँ चाहिँ नजिकै मेट्रो पनि जाँदो रहेछ, मेट्रोबाट पनि आउन सक्नुहुन्छ घुम्नलाई। लुसाइल स्टेडियम नजिकै छ। दोहाबाट आउँदाखेरि क्युएनबी लास्ट स्टेसन लुसाइलमा उत्रेर त्यहाँबाट अर्को मेट्रो चढेर यहाँ आउन सक्नुहुन्छ। यो फक्सिल भनेको यहाँ पार्क रहेछ।
यहाँनिर झोलुङ्गे पुल पनि छ। यो उता देख्न सक्नुहुन्छ, यो मेट्रो स्टेसन हो। अझै उता गयो भने लुसाइल सिटी, यही लुसाइल सिटी भन्छ यसलाई। अनि यहाँबाट देखिन्छ उता बलिउड भनेको यो टावर, टिनको टावर जस्तो छ नि अल्गो अल्गो, हो त्यहाँ पनि देखिन्छ। वर्ल्ड कपको बेला फाइनलमा त्यहाँनिर सबै सोहरू गरिएको थियो। अझै पनि प्रोग्राम हुन्छ त्यहाँनिर। धेरै रमाइलो ठाउँ छ यो बलिउड भन्छ। लुसाइल क्युएनबीमा उत्रेर मेट्रो स्टेसनबाट उत्रेर सिधा जाँदाखेरि त्यहाँ पुगिन्छ। यो पार्क निकै नै रमाइलो रहेछ, हरियाली छ। त्यहाँनिरको दृश्यहरू, झोलुङ्गे पुल अनि अरू अरू पनि छ त्यहाँनिर, पहाड जस्तो बनाएको छ, धेरै राम्रो छ। हेर्दै जानु होला भिडियो।
केटाहरू त उहीँ बस्ने भएछन् क्या हो।
तर यो ट्रेनमा मान्छेको
जे होस् फक्सिल रमाइलै छ होइन कुमार?
म नेपाल गयो भने कि त्यो हाम्रो प्रेम दाईहरूसँग क्यामेरा स्यामेरा छ क्यारे, त्यो एक दुईजना
अँ
हामी अहिले यो कतारको
आर्टिस्ट लिएर त्यो नेपाली जोक्सहरू हुन्छ नि, पिसहरू दामी दामी सर्ट
अँ
कुमार दाई म अनि कुमार दाईको
त्यो भिडियोहरू के जोक्सको मात्रै,
अँ
साथी
तर रियल त्यो पिक्चरमा के जोक्सलाई सेम उतारिदिने के, जोक्सलाई सर्ट 5
जोक्सलाई भिडियो
होइन, हामी कुमार
मिनटदेखि 10 मिनट
बनाइदिने,
दाईको साथीको गाडीमा आएको अर्को।
भिडियो बनाउने। तर त्यो
हेर्दाखेरि रियालिटी होस्। मार्दै गरेको छु।
होइन, त्यो जुन त्यसको पात्रहरू छ नि,
उसलाई बेलुका उसलाई भनेको छ के अरे योगनलाई
जस्तो कस्तो भने त्यो एउटा जोक्स सुनेको छ
जोक सुनाइहाल नि त ल।
त्यो एयरपोर्ट आउने हो अरे,
होइन, त्यो एउटा जोक्स कस्तो खालको भने जस्तो खोलामा त्यो एउटाले बनाएको दार्जिलिङ, तर त्यो राम्रो छ मिलाएको छ त्यसले।
त्यतिखेर हामीलाई नि उठाए है भनेको ल भनेर।
खोलामा पौडी खेल्न जाने
अँ
ल कता हो त अहिले तिमीहरू?
होइन, कि त त्यो दाउरा बन्चरेको के त्यो दाउरा खोज्नु गइरहेको हुन्छ, बुढीलाई पनि जबरजस्ती लिएर गएको हुन्छ कि त्यसले होइन।
ए ए ल ल,
मान्छे त्यही टाइपको राख्ने रक्क एउटा एक्टर गाउँतिर छ नि त, त्यो हाम्रो सिरियलतिर पनि छ क्या तिनीहरूको।
पुरै सुटिङ गर्ने कि?
अनि त्यसपछि टक्क लिएर जान्छ होइन, लगेर खोला छेउमा बसेर बन्चरो झर्छ कि, ए बन्चरो होइन, बुढी चाहिँ पानी खान जान्छ, बुढी लत्त लेउमा चिप्लेर झर्छ कि खोलामा। हजुर त पुरा गुहार गर्छ, अब मैले बुढी कहाँ पाउने होला, यत्रो पैसा खर्च गरेर बिहा गरेर ल्याएको होइन, अझ तनावमा आउँछ, जलजो त फुत्त निक्लिन्छ, ट्याक्क करिसमा निकालिदिन्छ कि, करिसमा भन्दा राम्रो केटी निकालिदिन्छ कि, बुलेट एप त्यो होइन, पेन्ट सेन्ट च्यातेको लगाएको दामी केटी निकालिदिन्छ।
अँ
यो तेरो बुढी हो? होइन हजुर मेरो बुढी त्यस्तो छ, यति राम्रो छैन भन्छ। साडी लगाएको चिटिक्क परेर फेरि अर्को निकालिदिन्छ, यो तेरो बुढी हो? यो पनि मेरो होइन। अनि त्यसपछि त्यसको बुढी निकालिदिन्छ, यही हो हजुर मेरो बुढी भन्छ होइन, टिन्टे लिएर जा त भन्छ कि त्यसले। त मान्छे इमान्दार रहेछ होइन, त टिन्टे लिएर जा भन्छ कि, क्या ह्याप्पी भएर आइन्छ नि, बुलेट बुलेट दुई पेट राखेर होइन, आफ्नो बुढा वाइट लाएर लिएर आउँछ।
सबै
गाउँमा अर्को छोटो हुन्छ कि फेरि, कसरी भनेको यस्तो यसरी भने त्यसले रियल कहानी भनिदिन्छ त्यसले पनि।
यो अझ रमाइलो हुन्छ कि
यहाँ राति चाहिँ राम्रो हुन्छ होला है, यहाँ पुरै पानी आइरहेछ।
पुरै लाइटिङ हुन्छ नि त,
अँ राति त एकदम रमाइलो हुन्छ होला नि यहाँ त।
झोलुङ्गे चाहिँ कहाँ हो? झोलुङ्गे
माछा त रहेनछ है यहाँ, राति त पुरै बल्छ होला नि त।
यो पुरै बल्छ नि। यो जुन ऊ छ नि यसबाट लाइट आउँछ कि। म त आफै तर ऊ हालेको,
यहाँ म पनि पहिलोपल्ट आएको कुमार।
हो गाउँमा यस्तो बनाएर राखेको छ है, हाम्रो त्यसै पानी उम्रेर आउँछ, बनाउँदैन।
यस्तो राम्रो बनाएको छ हरियाली है।
हाम्रो त अझ उखालेर खानुपर्छ, रोप्ने हो र खानुपर्छ दाइ।
यहाँ अक्सिजन चाहिँ पाउँछ जोस्,
तर यहाँ आएपछि अनुभव अर्कै भएको छ क्या दाइ। यहाँ अक्सिजन
शीतल शान्त छ है। होइन नि यहाँ अक्सिजन पाउँछ नि त अलि राम्रो होइन, यस्तो छ नि फ्रेस हावा।
हरियाली अक्सिजन फ्रेस होइन,
त्यो के अरे उहाँ बस्दा बस्दा गरेर है पुरै गार्डन छ त यार यहाँ त, हेर त पुरै गार्डन छ। अनि दामी। कता गयो भनेर गाह्रो छ नि यहाँ त, दामी देखिँदो रहेछ नि त यार यो त। यस्तो शीतल छ, पुरै शीतल छ। रमित हेर्न त राम्रो छ हौ कुमार है,
राम्रो छ, कस्तो मिठो हावा फेरि
शीतल छ उता है,
नेपालमा बसे जस्तो होइन।
शीतल छ। कस्तो दामी आउँदो रहेछ हेर न भिडियो यार। मौसम सही रहेछ क्या धेरै, यस्तो दामी छ नि।
तर अझै पनि मान्छे भरिएको तर मान्छे अझै भरिएको छैन कि।
तर फोटो खिच्न त यहाँ पनि राम्रो आउँछ होला यार सायद। अझै बेलुकातिर आउँछ नि यहाँ टन्नै। अनिल कालो चस्मा लगाएर देख्छौ मान्छे? यस्तो दामी आउनु रहेछ यार यहाँ त।
हिँड्दै गरेको भिडियो पनि बनाउनुपर्छ क्या।
बन्द गर नि त्यो।
जो पायो त्यही ठाउँ फोटो खिच्ने हो र मैले। यस्तो राम्री राम्री छैन नि कता गयो भयो भेनाहरू।
32को पो त होइन।
ए के क्यामेरा त हेर न दामी आउँछ है, भिडियो त दामी आउँछ कि यस्तो गरेर।
यहाँ एउटा पुस गर त, यहाँ एउटा।
यस्तो राम्रो क्लियर आउँछ क्या। यो सही टाइम रहेछ नि यतिखेर।
म क्लाइमेट राम्रो भयो क्या।
अँ धेरै गर्मी पनि छैन, धेरै शीतल पनि छैन। यस्तो राम्रो छ यार। यहाँ हो क्या जानुपर्ने?
के छ यहाँ?
उता हेर न, यहाँ पो रमाइलो हो त। लड त्यो के टोइलेट हो कि के हो त्यो? लागि मात्रै रहेछ कि यो?
यहाँ देख्न सक्नुहुन्छ यही रहेछ झोलुङ्गे पुल चाहिँ। यो चाहिँ यहाँनिर ब्याचलरलाई एलाउड रहेछ, फ्यामिलीलाई मात्रै रहेछ, त्यही भएर जान पाइएन। यो झोलुङ्गे पुल बनाएको रहेछ यहाँनिर, पहाड जस्तो हल्का बनाएको छ, एकदम राम्रो छ हेर्नलाई।
झोलुङ्गे पुल।
भित्र पनि राम्रो छ अरू बेला देख्दाखेरि।
खै तिनीहरू कता गएछन् यार?
अनि यहाँनिर चाहिँ हामीलाई चाहिँ जान दिएन, त्यही भएर हामी चाहिँ बाहिरबाट भिडियो खिचेको।
यो कतारको झोलुङ्गे पुल हो। के गाडीतिर जाने हो त? गाडीतिर जाने हो त? तिर त्यस्तै लाग्यो मलाई पनि, तर दामी छ यार यो ठाउँ।
यहाँ भिडियोमा देख्न सक्नुहुन्छ एकदमै हरियाली छ पार्क। छुट्टीको बेलामा यसो आएर बस्नलाई एकदम आनन्द आउँछ। हरियाली फुलहरू छ, हल्का डाँडा काँडा जस्तो बनाएको छ, धेरै रमाइलो छ।
यस्तो दामी छ यार यो सिन, हेर न यस्तो दामी आउँछ यार।
एकपल्ट घुम्न आउनुहोला। यति मजाको हरियाली छ, हल्का डाँडा जस्तो छ, हरियाली देखिन्छ, एकदम शीतल, भर्खर भर्खर बनाएको जस्तो छ।
हो नदेखेर बाटो
यहाँनिर बोट बिरुवा पनि सानसानै छन्, तर आनन्द आउँछ।
तिमीसँग सधैँ
शीतल हावा पनि चल्दो रहेछ। गर्मीको बेलामा पनि ठिक ठिकै हुन्छ होला यहाँनिर। यो फुलहरू पनि कस्तो मजाको छ।
अहिले त
यो लुसाइलभन्दा नजिकै छ। यहाँ हामी चारजना आएको छौँ। यो फुलहरू पनि छ, यो नेपालको जस्तै कति राम्रो फुल छ, हरियाली, रातो रातो फुलेको छ, हरियो।
आफू मेटाउने मलाई
त्यो कस्तो भने आजभन्दा 15-20 वर्ष अगाडि केटाहरू सब क्याबिन मोडमा।
यो फक्स हिल पार्क हो, कति राम्रो छ, यस्तो रमाइलो देखिएछ यहाँनिर। बोट बिरुवाहरू पनि यस्तो छन्।
केटाहरू त्यतिखेर बाउले दुःख गर्दै थियो, छोराहरू चाहिँ बेरोजगारी भएर पुरा क्यारम बोर्ड हिँड्दै थियो। अब अहिले केटाहरू सब विदेशतिर रोजगारको लागि लाग्न थाले, गाउँमा केटाहरू छैन। तर त्यो बुढाहरू चाहिँ एक्कासी चेन्ज भएर त्यो छोराले भ्याकेसनमा आएर 220 किनिदिएछ, भ्याकेसनमा किनेर गइहाल्यो। बुढो ढाका टोपी लाएर कोट लाएर टक्क हिँडिदिएको छ हो, पछाडि तरुन राखेर आमालाई फेरि तनाव।
त्यतिखेर पनि तनावै थियो,
बुढो कहाँ छ क्या, पहिला छोराले तनाव दिएको थियो, अब अहिले बुढोमा बाइकमा कुद्दैछु तरुण लिएर यहाँ पोइन्ट चाहिँ आमाको हो कि, आमालाई कहीँबाट सुख भएन कि।
तर तनाव त आमालाई नै छ क्या, आमाको।
अनिल पनि बस न,
अब कस्तो भयो नि हिँडिरहेको छ, अब आउँछ चोकमा बुढोहरू, त्यही छोराले खेल्ने क्यारम बोर्डको जक्सनमा आउँछ कि।
बस बस न।
मेरो स्टोरी फेरि हो, टक्क आउँछ, यसको स्क्रिप्ट रेडी छ, टक्क आउँछ क्यारम बोर्डमा, ट्याक्क स्ट्याकर टानेर प्याट हान्छ बुढोले होइन, ढाडो लाग्यो रुमासमा चट्ट राखेको थियो, त्यो अस्ति त्यो घुँडा टाल्ने बुढोहरू के टक्क हान्छ होइन।
अनिल बसेको छैन न।
अनि साइलो तेरो छोरो त कोरिया छ क्यारे होइन, काठ पठाउँदैछ भन्छ होइन, पठाउँदैछ हौ, अस्ति 3 पेटी पठाएको थियो, खेल्दै, अस्ति 3 पेटी पठाएको थियो। अब त्यो यसो भान्सा घर एउटा गोठ बनाउनु पर्ने थियो, त्यति गरेँ। काँचो उता कतारतिर छ, काँचो पनि पठाउँछ दन्तले तेरो त्यो पनि केटोले गर्दैछ भन्छ होइन, ट्याक्क स्ट्याकर टानेर ट्याक्क हान्छ कि रातो चिराउँछ गोटी होइन।
यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई। यस्तै राम्रो राम्रो भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।